हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजु सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
जस्तो पछिल्लो समय यो व्यवस्थाको विरोध गर्नुभयो, सडक सङ्घर्षमा उत्रिनुभयो, केही समय हिरासत बसेर पनि निस्किसक्नु भएको छ। प्रधानमन्त्रीको पनि खुबै विरोध गर्नुभएको थियो, तर प्रधानमन्त्री त अहिले मोज मस्तीमा छन्, स्पेन भ्रमण गइसके, त्यहाँका राजाको आज रात्रिकालीन भोजमा पनि सरिक भइसके, कसरी लिनुभएको छ?
त्यो त विडम्बना छ, आफ्नो देशको राजाको खेदो खन्ने, राजा पुस्ताको नातिसम्मलाई बाँकी नराख्ने, नछोड्ने, तर अर्को देशको राजालाई गएर पाउ पर्ने, उनको रात्रि भोजको लागि हारगुहार गर्ने। योभन्दा अगाडि पनि कतारका राजकुमारहरू नेपाल आउँदाखेरि यिनीहरूले गरेका गुलामीहरू त्यहाँ देख्न सकिन्थ्यो प्रष्टसँग, होइन? प्राय सम्पूर्ण अहिलेसम्मका प्रधानमन्त्रीहरू आफ्नै देशका राजा जो अहिले जहाँ गइरहेछ नि उनीहरू त्यो देशको राजाको पनि राजा हुन् क्या नेपालको राजा चाहिँ, बुझ्नुभयो नि? त्यसैले नेपालको राजालाई महाराजा भनिन्छ। आफ्नै देशको राजालाई खेदो खन्ने, उसको परिवारको कुनै सदस्यलाई बाँकी नराख्ने, तल्लो स्तरमा झरेर गाली गलोजमा उत्रिने, राजाको लागि राजा चाहिन्छ भनेर सडकमा उत्रेको जनतालाई बर्बरता अपनाएर तपाईँको हिरासत हाल्ने, स्वयं मलाई पनि हिरासत हाल्ने, तर अर्को देशमा गएर त्यही राजाको, त्यो देशको राजाको पाउ पर्ने।
होइन, जस्तो तपाईँले
यो अवस्थामा नेपालका छदमबेसी नेपालका नेताहरू होस् कि प्रधानमन्त्री होस्, यिनीहरूलाई नेपाली जनताले नजिकबाट चिनेका छन्। ढिलो चाँडो यिनीहरू स्पेन गइराख्दाखेरि, स्पेनको राजाको पाउ परिराख्दाखेरि, रातिको कालीन भोजमा बसिराख्दाखेरि सम्मान इज्जत राजाको के रहेछ भन्ने कुरो त बुझे होला नि त।
तर किन विरोध गर्ने र? अब देशको कार्यकारी प्रमुख कुटनीतिक भ्रमणमा जाँदै गर्दा आपत्ति जनाइहाल्नुपर्छ र?
मैले आपत्ति कहाँ जनाएँ त? जसरी विदेशको राजाको रातिकालीन भोजमा गएर राजालाई महाराजा भनेर पाउ पर्नुभयो, आफ्नै देशको राजालाई राजा मानिदिँदा के बिग्रिन्थ्यो त? हामी सडकमा आउनै पर्थेन नि। यिनीहरू त हिजो राजाको कालमा पनि मन्त्री प्रधानमन्त्री खाएका पात्र हुन् नि। केपी ओली त्यो गृहमन्त्री कसको पालामा भयो त? शेरबहादुर देउपा प्रधानमन्त्री कसको पालामा भयो त? नेपालको राजाकै पालामा पनि प्रधानमन्त्री भएको हो नि त। आफ्नो काला बजारीलाई स्थापित गराउनलाई राजा फालेर प्रचण्डसँग मिलेको होइन नि यिनीहरू, हो कि होइन त? प्रचण्डलाई तपाईँको प्रधान शत्रुको रूपमा हेरेका यिनीहरू नै होइनन्। प्रचण्ड पनि राष्ट्रवादी भएर आइसकेपछि प्रचण्डलाई फेरि त तपाईँको विपक्षी बनाएर राजासँग मिल्न, के अरे काङ्ग्रेससँग मिल्न गएको यिनीहरू नै होइनन्। त्यसकारण बुझ्नु के जरुरी छ भने हामीले यिनको खेदो खनेको होइन। तपाईँहरूले खालि प्रश्न सोध्नुहुन्छ, खालि प्रधानमन्त्रीको खेदो, कसैलाई रहर हुन्छ आफ्नै देशको प्रधानमन्त्रीको, आफ्नै देशका नेताहरूको आलोचना गर्ने? आफ्नो देशको नेताहरूको आलोचना गरिन्छ कि प्रशंसा गर्न मन लाग्छ कसैलाई? तपाईँलाई तपाईँकै देशको संविधान तपाईँले लेखेर संविधानको पालना गरेर देश विकास भएको हेर्न चाहनुहुन्छ कि संविधान जलाउन चाहनुहुन्छ?
तर तपाईँ हाम्रो सबैको अभिभावक त हुन् नि प्रधानमन्त्री केपी शर्मा ओली, होइनन् र? दुई तिहाई सरकारको अब प्रमुख हुन्, प्रधानमन्त्री हुन् भनिसकेपछि अभिभावकमाथि किन प्रहार भन्ने कुरा आउला नि त।
होइन, उहाँ अभिभावक बन्नुभयो त। उहाँ त एमालेको त्यो पनि सीमित आफ्ना गुटका कार्यकर्ताहरूको मात्रै नेता हुनुभयो त। उहाँ महेश बस्नेत जो अहिले पनि विभिन्न मुद्दामा लागेको छ उनका नेता भए, होइन? उनका सबै नेताहरू तपाईँ एकचोटि हेर्नुहोस्, कुनै न कुनै मुद्दामा फँसेकाहरू, होइन? बैगुनी केटोको हेर्नु के के काण्ड आइरहेको छ, काण्डै काण्डेवालाहरूको मात्रै उहाँ प्रधानमन्त्री बन्नुभयो। देश र जनताको प्रधानमन्त्री भइदिएको भए जनताले झोलामा कालो मोसो जुत्ताको माला बोकेर किन हिँड्थे उनलाई लाउनलाई? किन चाहिँ रङ्गशालामा उनको विरोध हुन्थ्यो? त्यहाँ सुरक्षा नअपनाएको भए तपाईँको स्पेनमै पनि तपाईँको उनी विरुद्ध नाराबाजी हुन सक्थ्यो। अमेरिकामा त्यही भएको हो, नेपालको जुन ठाउँ गयो त्यहाँ उनका विरोध भइरहेको छ। त्यो किन भएको छ त? कसैलाई रहर छ र? विरोध गरेपछि थुनिन्छौँ, कारवाहीमा पर्छौँ, थाहा छ, त्यही पनि नेपाली जनता उनीहरूलाई उनको विरोध गरिरहेछन्। किन त भन्दाखेरि उनी देशको प्रधानमन्त्री भइदिएनन् क्या राज्य। उनी आफ्ना सीमित नेकपा एमाले, त्यसमा पनि सीमित कार्यकर्ताको प्रधानमन्त्री भइदिए अनि उनीहरूको लागि मात्रै काम गरे। तस्कर, माफिया, व्यापारी, देशद्रोही, राष्ट्रघाती दलालहरूसँग बाहेक अरू कसैसँग उनको साँठगाँठ भइदिएन। अनि न आलोचना गरेको हो कि होइन त? राजाले आजसम्म नाम लिएर कसैको आलोचना गरेको सुन्नु भएको छ? जनताले बोलायो भने म सत्तामा फर्किन तयार छु भनिदिँदा यिनीहरूको टाउको दुखाइ किन भयो त?
किन टाउको दुखायो
होइन, अघि तपाईँले थोरै कुरा खुलाउनु भएको थियो, स्पेनको राजाको पनि राजा भनेर यता ज्ञानेन्द्र शाहलाई इङ्गित गर्दै हुनुहुन्थ्यो होला।
यो ज्ञानेन्द्र शाह होइन क्या, राजा ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहोस्।
तर कसरी चाहिँ राजाको पनि राजा भए त, कसरी हुनुभयो त राजाका पनि राजा?
हजुर, नेपालको राजालाई महाराज भनेर उपाधि दिइन्छ, जसरी बेलायतको रानीलाई महारानी भनिन्छ। विश्वमा यो दुईटा संस्था छ जो बेलायतमा र नेपालमा, जसको राजालाई महाराजा भनिन्छ, जसको रानीलाई महारानी भनिन्छ। ध्यान दिनुहोस् है, जापानको राजालाई महाराजा भनिँदैन। स्पेन, नर्वे जति पनि विश्वमा राजाहरू छन्, कसै कुनै देशको राजालाई महाराजा भनिँदैन, नेपालको राजालाई महाराजा भनिन्छ। अर्थात् सम्पूर्ण विश्वको राजाहरूको पनि राजा भएको कारणले नेपालको राजालाई महाराजा भनिएको।
स्वघोषित होला होइन?
त्यो हो भने त कसरी स्वघोषित भयो भने? तपाईँले स्पेनको राजा राजा भन्नुभयो, महाराजा भन्नुभयो त भन्नु भएन नि, तर नेपालको राजालाई महाराजा त भन्छन् नि त। अझ श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई त बडा महाराज धीराज भनिन्छ, धीराज पनि थपिन्छ, बुझ्नुभयो नि? इतिहासले दिएको उपाधि हो राजु यो, यसलाई नेग्लिजेन्स, यसलाई हेला नगरौँ। इतिहासले पनि सराप्छ सबैलाई। जसरी सबै कुरो स्वीकार, बेलायतमा पनि त राजाकालीन शासन हटेको थियो त। 12 वर्षपछि जनताले हार गुहार गरेर त्यो देशमा फेरि राजसंस्था फर्काएनन्। आज क्यानाडा लगायत सम्पूर्ण युरोपले बेलायती रानीलाई महारानी चाहिँ किन भनेको छ त? तपाईँले के भन्नुभएको थियो अघि, व्यङ्ग्य हान्दै हुनुहुन्थ्यो। हो, त्यसै गरी यी नेताहरूले पनि विदेशीको रैती भएर, विदेशीको गुलाम भएर यो देश विरुद्ध र यो देशको राजसंस्था विरुद्ध षड्यन्त्र नगर्दैको भए नेपालको राजालाई विश्वले राजा मानेकै हो क्या। 1992मा राजा वीरेन्द्र भारतको स्वतन्त्रता दिवसमा भ्रमणमा जाँदाखेरि प्रमुख अतिथि हुनुहुन्थ्यो। तत्कालीन राष्ट्रपति अब्दुल कलाम हुनुहुन्थ्यो सायद, अनि तपाईँको अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो। खुट्टा मात्रै ढोक्न बाँकी छ, त्यसरी एउटा झुकेर स्वागत गरेको छ नेपालको राजालाई। त्यो महाराजा भनेरै स्वागत गरे हो। रेगन राष्ट्रपति, अमेरिकाको राष्ट्रपति, स्पेनदेखि लिएर त्यो तत्कालीन अवस्थामा पनि स्पेन नेपालका राजा गएका थिए। त्यतिखेर पाएका सम्मानहरू एकचोटि हेर्नुहोस्, बुझ्नु भएन? हो, त्यसकारण नेपालको राजालाई महाराजा भनेको हुनाले महाराजालाई ल्याउनलाई बुद्धि फर्केर, प्रधानमन्त्री केपी ओलीको बुद्धि फर्केर नेपालमा पनि असार 23 गते महाराजाको जन्मदिन छ, राजा ज्ञानेन्द्रको 79औं जन्मदिन छ, त्यसको पनि अर्कै महत्त्व रहेको छ। त्यो स्पेनको राजा हिजो स्पेनका जनताबाट लखेटिँदाखेरि नेपालमै आएर लुकेर बसेका थिए। यही ललितपुरको कुनै स्कुलमा पढाउने काम गर्थे। लामो समयसम्म यहीँ बसेपछि स्पेनमा फेरि जनताले राजाको खोजी गर्न थाले र नेपालबाटै उनलाई झिकाएर स्पेनमा गएर राजा बनाइएको थियो।
जस्तो
इतिहास हेर्नुहोस् न, इतिहास, राजाको इतिहास हो।
यो
यो अवस्थामा असार 23 गते राजाको जन्मदिन नेपाली जनताले, लाखौँ जनताले भव्य रूपले के अरे निर्मल निवास पुगेर मनाउँदैछन्। त्यसको त्यो जनतालाई जगाउने नेतृत्व स्वयं म मनोज सापकोटा लगायतका अग्रज अभियन्ता साथीहरूले गरेका छौँ। यो देशको सम्मान, स्वाभिमान र राष्ट्रियता राजा बिना छैन भन्ने थाहा पाएर हामीले गरेको हौँ। यो हामी गरिरहन्छौँ।
होइन, जस्तो अब बर्खाको टाइम छ, अब जताततै बाढी पहिरो जान्छ, सयौँ नेपाली घरबारविहीन हुन्छन्, बाढीमा फस्छन्, तिनीहरूलाई उद्धार गर्न जानुहोस् न। राजाको जन्मदिनमा चाहिँ किन उत्सव मनाउन जाने?
अनि उद्धार गर्न पनि हामी नै गएको छौँ।
के अर्थ छ?
तपाईँले पोहोर सालको हाम्रा सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ, हामीले गरेको कर्महरू हेर्न सक्नुहुन्छ। हामी त्यसको लागि पनि हामी तयारी अवस्थामा छौँ। तर सम्मान स्वाभिमान बढ्ने त्यो संस्था जसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्मदिन हामी छुटाउन चाहँदैनौँ। किनभने यो जन्मदिन तपाईँको सिंहासन बाहिरको अन्तिम जन्मदिन हुनसक्छ।
भनेपछि कोट प्यान्ट सिलाइसक्नु भयो होइन दरबार छिर्न?
कोट प्यान्ट
बर्थडेको उत्सवमा मनाउन जान, राजालाई हौसला दिन, धेरैले सिलाइसक्यो अरे यहाँ।
त्यो होइन, जनता आउँछन् त्यहाँ व्यवस्थित गर्न, हाम्रो त्यहाँ नेतृत्वदायी भूमिका हुन्छ। जनता लाखौँ सङ्ख्यामा आउँछन्, त्यहाँ हाम्रो नेतृत्वदायी भूमिका हुन्छ। त्यहाँ अनेक शत्रुहरूको, बैरीहरूको घुसपेट हुन सक्छन्। त्यो सावधानीपूर्वक त्यो जनताको आगमनलाई हामीले सहज रूपमा बढाउने र दुश्मनहरूलाई पहिचान गर्नलाई हाम्रो त्यहाँ प्रतिनिधित्व हुन्छ।
तर आन्दोलन त तुहेर गइसक्यो भनिसकेपछि राजा कसरी उत्सव मनाउँछन्? निराशै निराशामा छन् नि, होइन र?
तपाईँ मौखिक रूपले नबोल्नुहोस् न, आन्दोलन तुहेर गयो, हिरासतबाट बसेर आइकन मनोज सापकोटा एक रात राम्रोसँग सुतेको छैन, देश दौडामा निस्केको छ, बुझ्नुभयो नि। काठमाडौँमा दर्जनौँ ठाउँ कार्यक्रम गरिसकियो, दर्जनौँ ठाउँमा अझै पनि हामीलाई बोलावट छ। तपाईँको मान सम्मानको लागि आज तपाईँले संवाद गरिराख्दाखेरि मलाई कसैले बोलाइरहेको थिएँ, तर म त्यहाँ पनि जान सकिनँ, किनभने अन्यत्र पनि हाम्रा मिटिङहरू तारन्तार भइरहेको छ। मैले भने नि, हामीले जुन संस्थाको वकालत गरेको छौँ त्यो संस्था विश्वमै सबैभन्दा गौरवशाली संस्था हो र हामीलाई गौरव छ कि हामीले नेपालकै राज संस्थाको वकालत गरेको छौँ। हामीले माओको, सुन्नुहोस् न, माओको फोटो टाँसेका छैनौँ, लेनिनको, कार्ल मार्क्सको, होइन तपाईँको स्टालिनको फोटो टाँसेका छैनौँ।
होइन तपाईँहरू,
हामी श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहको फोटो, पृथ्वी पथ र महेन्द्र पथमा विश्वास गर्छौँ। त्यो पथ भनेको नेपालको गौरवमय राज संस्थाले स्थापना गरेको, उनकै परिवारहरूले स्थापना गरेको, त्यसलाई हामी अगाडि बढाउँछौँ, गौरव साथ बढाउँछौँ र स्थापित गराएर छोड्छौँ।
तर तपाईँहरू जुन हिसाबले खटेका छौ, हिरासतबाट निस्केपछि एकछिन बसेका छैनौँ भन्दै गर्दा जति खटे पनि जनताले त पत्ताएनन् नि, होइन?
कसलाई पत्याएको जनताले?
गणतन्त्रवादी दलहरूलाई त पत्ताएन, होइन?
होइन, तपाईँले कति 15 गते, जेठ 15 गते पनि त दुईटा धारको गणतन्त्रवादी धार, त्यतिखेर त म हिरासतमै थिएँ, अर्को राजतन्त्रवादी धारको आन्दोलन थियो होइन। जनता त अनिखेरि एकातिर 1 लाख जनता थिए, एकातिर त 2000को सङ्ख्या पनि थिएन नि त। अनि कोतिर रहेछ नि त जनता? प्रश्न पनि अलिकति बुझेर गरौँ न पत्रकार मित्र। तपाईँ जनताको सेन्टिमेन्ट 100% अब राजतन्त्र स्थापनाको लागि आइसकेको छ। सत्ता र शक्तिको दुरुपयोग गरेर जनतामाथि बर्बरता अपनाएर केही जनताहरूमा एउटा डर त्रास उत्पन्न गराएर केही दिन त यिनीहरूको लम्बे होला सत्ता र यो व्यवस्था, तर यो व्यवस्थाको आयु धेरै लामो छैन। हामी छाती ठोकेर भन्छौँ, बुझ्नुभयो नि, मरेर डराउँदैनौँ। त्यो करिब 2.5 महिनाको हिरासत पनि हाम्रो लागि ख्याल ख्याल जस्तो थियो। हामीले त्यहाँ पनि राष्ट्रवादको नारा छोडेका थिएनौँ। जय राष्ट्रवाद भन्दा केही डिएसपीलाई सँग भनाभन पनि भएको थियो हाम्रो।
ए भनेपछि हिरासतभित्र पनि नारा लाउनु भ्याउनु भयो, भाँड भैलो गर्नुभयो।
जय राष्ट्रवाद त हाम्रो नारा हो। जय नेपाल आमा, जय राष्ट्रवाद पनि भन्न नपाइने, राष्ट्रिय झन्डा बोक्न नपाइने, अनि ती भिजिलान्तीहरू कसका इसारामा काम गर्दो रहेछन् त? तपाईँ आफै भन्नुहोस् न त। हो, त्यसको प्रतिवाद हुन्छ। विश्वमा कुनै यस्तो देश छैन जसको जनताभन्दा माथि कानुन छ। जनता हामीसँग छन् राज्य। यो एकचोटि होइन, दुईचोटि होइन, 4 पटक 5 पटक त हामीले पराजित गरिसकेको छौँ, परास्त गरिसकेका छौँ। जेठ 15, चैत 15, मङ्सिर 7, जब जब यी गणतन्त्रवादी सत्ताधारी शक्तिहरू हामी विरुद्ध जाइ लागे नि, जनताले उनीहरूलाई हराएर देखाएका छन् राज्य। चैत्र पनि जनताले हराएकै हुन्।
अनि तपाईँ
सत्ता र शक्तिको दुरुपयोग गरेर बर्बरता अपनाए मात्रै नभए चैत्रमा जनताले हराएका हुन्। लाखौँ जनता एकातिर थिए, एकातिर हजारजना थिएनन्। तपाईँको मङ्सिर 7 गते त हाम्रो कार्यक्रम बिथोल्न जाने एमाले कार्यकर्ता युवा सङ्घहरूलाई लगेटेको हामीले, सुन्नुहोस्। अनि अस्ति भर्खर जेठ 15 गतेको हवाला हेर्नु न, प्रधानमन्त्रीले तपाईँको निषेधित क्षेत्र घोषणा गरेका थिए होइन त, प्रवेशै गर्न नदिने भनेका थिए। आफै कहाँ भाग्नु पर्यो, मुसाको दुलोभित्र छिर्नु पर्यो, आफैलाई थाहा भएन। देशको बालबाला प्रधानमन्त्रीको त्यो हविगत छ नेपालमा। अनि तपाईँहरू जनता कता छन् भनेर हामीलाई व्यङ्ग्य हान्नुहुन्छ। तपाईँहरूलाई पनि सायद उनीहरूले नै पालन पोषण गरेको भन्ने मलाई शङ्काबाट म टाढा रहन सकिनँ।
त्यसो भए स्पष्ट बताइदिनुहोस् न, जस्तो राजा पोखराबाट काठमाडौँ आउँदा लाखौँ मान्छे एयरपोर्टमा स्वागत गर्न गएका थिए, त्यस पछाडि विभिन्न अब सङ्घ संस्था अब पार्टीहरूले आन्दोलनको घोषणा गरे, तपाईँहरू हिरासतमा हुँदा पनि पछिल्लो समय आन्दोलन पनि भयो, मास पनि उपस्थित भएन भनिसकेपछि यो पछिल्लो समय राजाका ठेक्का लिएर आन्दोलन गर्ने टाउकेहरूलाई जनताले नपत्ताएको कि राजालाई ठ्याक्क खुलाइदिनुहोस्।
हजुर हजुर, किन
कमल थापा, लिङदेन, केशरबहादुर विष्टहरूले त आन्दोलन गरे, जनताले पत्ताएनन्, आएनन्।
जनता त्यतिखेर पनि आएका हुन्।
राजालाई नचाहेका हुन् कि तिनीहरूलाई नचाहेको भन्ने कुरा हो नि।
सुन्नु न, उहाँहरूको जुङ्गाको लडाइँमा जनताले केही अविश्वास चाहिँ गरेको हुन्, तर जनताको उपस्थिति गणतन्त्रवादी दलहरूभन्दा उहाँहरूले गरेको आन्दोलनमा बढी थियो। म हिरासतभित्रै पनि हामी समाचार हेर्न पाउँथ्यौँ, हामीले हेरेकै हौँ। म अहिले कसैको विरोध गर्दैनौँ। कमल थापालाई पत्याउँदैन त मनोज सापकोटालाई पत्याउँछन् नि त अब, बुझ्नुभयो नि। कमल थापाले विश्राम लिनुहुन्छ, अब आशीर्वाद दिने ठाउँमा पुग्नुहुन्छ, उहाँ अभिभावकीय भूमिका निभाउनुहुन्छ आन्दोलनको। अब हामी यो दारू जन्मिसक्यौँ त, बुझ्नु भएन। एउटा पत्रकारलाई क्रान्तिकारी योद्धा बनाइसक्यो राज्यले।
अब कहाँ पछि हट्छ भने देशभक्त एउटा पत्रकार, देशभक्त मिडियाकर्मी अब पछि हट्छ त? अब त झन् नियमसम्म त, कानुनसम्म त हर कुरा पाइला पाइलामा कहाँ कहाँ यिनीहरूले ढोक्सो थाप्न सक्छन्, कहाँ कहाँ यिनीहरूले नेपाली जनतामाथि ज्यादती गर्न सक्छन्, कानुन त हामी कहाँ माथि पर्छौँ, सम्पूर्ण चाणक्य नीति अपनाएर हामी आन्दोलन गर्छौँ नि त। अब कहाँ बाँकी राख्छौँ भने तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने अहिले पनि यिनीहरूले राम्रो गरिदियो भने हामी प्रशंसा गर्न तयार छौँ, साथ दिन तयार छौँ। तर ठोकुवा दावा 100% हाम्रो दावा ठोकुवा के हो भने यिनीहरूले राम्रो गर्नै सक्दैन। त्यसकारण यिनीहरू विस्थापित हुनैपर्छ, यिनीहरू राजनीतिबाट सन्यास लिनैपर्छ, व्यवस्था ढल्नै पर्छ, राजतन्त्रात्मक व्यवस्था आउनै पर्छ, नभए यो देशको सम्मान स्वाभिमान फर्किँदैन।
जस्तो यो असार 23 गते जुन राजाको 79औं जन्म जयन्तीमा जसरी निर्मल निवासको ढोका खुला हुने भयो 11 बजेदेखि 2 बजेसम्म, धेरै जनताले चाहिँ के अपेक्षा गरिरहेछन् भने अब राजाले केही मेसेज दिन्छन्, फेरि आन्दोलनको त्यही केही तयारीको बारेमा घोषणा आफै गरिदिन्छन् भनेर एउटा आशा जगाइरहेछन्। त्यो राजाले गर्नुहुन्छ?
अनि आन्दोलनको घोषणा त राजाले नगर्नु होला, किनकि राजा सबैको साझा हुन्छ। भोलि राजा भएर राजगद्दीमा बसिसकेपछि नेपालको राजा प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको पनि राजा हुन् क्या, त्यसैले विवादमा फस्ने काम उहाँबाट हुँदैन। तर लाखौँ जनताको उपस्थिति हुन्छ, यसको नेतृत्व हामी गर्दैछौँ त। जुन दिन विज्ञप्ति निक्ल्यो एक दिन अगाडि हामीले टेन्टेटिभ जानकारी पाइसकेका थियौँ, त्यसपछि हामी प्रचार प्रसारमा निक्लेको हामी रोकिएका छैनौँ। आज पनि म करिब हाफ दर्जन ठाउँमा मिटिङ बसेर होइन हाम्रा भिडियोहरू फोटोहरू सार्वजनिक हुँदैछन्। हामी पोखरादेखि लिएर देश दौडामा निस्किँदैछौँ होइन। देशव्यापी आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्छु, यसपटकको राजाको जन्मोत्सवलाई एउटा शान्तिपूर्ण आन्दोलनको रूपमा लिउँ, क्रान्तिको रूपमा लिउँ। जनताको उपस्थित भएर यिनीहरूले जुन हेप्ने खालको एउटा प्रपञ्च गरेका थिए नि, त्यो विरुद्ध जनता उपस्थित भएर एउटा अर्को एउटा शान्तिपूर्ण क्रान्ति देखाउँ, बुझ्नुभयो नि। त्यो क्रान्ति भनेको राजासँग हातेमालो गरेर शुभकामना आदान प्रदान गरेर गर्ने क्रान्ति त्यो गरौँ। त्यसको लागि म आज कम्तीमा हाफ दर्जन ठाउँमा मिटिङ सकाएको छु भने भोलिपल्ट मिनिमम पनि हाम्रो 15 ठाउँ म एक्लो मनोज सापकोटा र हाम्रो टिमले तपाईँको उपत्यकाभरिको काभ्रे पनि भ्याइन्छ होला, धादिङ नुवाकोट पनि भ्याइन्छ होला, र यी नियर काठमाडौँ उपत्यकाभरिको हरेक क्षेत्रमा गएर जहाँ जहाँ नेपाली जनताले हामीलाई बोलाउँछन् त्यहाँ त्यहाँ गएर जनतासँग भलाकुसारी गरेर यो माहौल बनाउँछु। यो माहौल यस्तो बन्छ जसले लाखौँ जनता त्यहाँ पुगेर राजालाई उहाँको जन्मसम्म शुभकामना दिने र सकेसम्म केही भलाकुसारी गर्ने र फेरि पनि अर्को शान्तिपूर्ण आन्दोलनको तयारी गर्ने वातावरण बन्छ। यो जन्मोत्सव नै एउटा ठुलो आन्दोलनको रूपमा यी गणतन्त्रका हिमायतीहरू जो सत्ता र शक्तिको एउटा नराम्रो स्वाद चाखेर बसेका छन् नि, यिनीहरूको लागि राजाको जन्मोत्सव नै एउटा धेरै ठुलो क्रान्ति र आन्दोलन भइदिन्छ, किनभने जनताको उपस्थिति त्यहाँ हुन्छ। अब तपाईँ हेर्नुहोस् न, फागुन 25 गतेको लाखौँ जनताको उपस्थितिपछि तराईमा रहेका प्रचण्ड रातारात भागेर काठमाडौँ आए, रातारातै तपाईँको शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको मिटिङ बस्यो। प्रचण्डले चैत 15लाई पहिले नै राजावादी आन्दोलन घोषणा भइसकेको मिति चैत 15लाई प्रचण्डले घोषणा गरेर काउन्टर दिने प्रयास गरे। अनि सोझा साझा राजावादीहरूलाई ढोक्सा थापेर पहिले नै असुर ग्यास र टियर ग्यास हानेर तपाईँको शान्तिपूर्ण कार्यक्रमलाई एउटा बिथोल्ने प्रयास भएको देखिन्छ। यो किन देखिन्छ भने आन्दोलनकारीहरू आज पनि निष्पक्ष शक्तिशाली नागरिक छानबिन आयोग गठन गर भन्दैछन्, तर सत्ता पक्ष सरकार पक्ष त्यो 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 छानबिन आयोग गठन गर्न मानिरहेको छैन। यसको मतलब त दोषी को हो भन्ने कुरा विश्वले, एमनेस्टी इन्टरनेसनलले र विश्व समाचारहरूले र नेपाली जनताले अब प्रश्न बुझिसकेका छन् नि त, होइन? अब सम्मानित अदालतले तपाईँको हामीलाई न्याय नदिएको भए त राज्य सत्ताले त हामीलाई पनि त गाज्ने खोजेको हो नि त। बाँकी अहिले पनि त्यो आन्दोलनका तपाईँको कमान्डर भनेका दुर्गा प्रसाई भित्रै छन्, होइन? उच्च अदालतले अब सम्मानित अदालतले आफ्नो निर्णय गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर जनताले गर्ने निर्णय बाँकी छ।
जस्तो हिजो काठमाडौँ महानगरपालिकाले बजेट पास गरायो, फेरि बालेन शाह एकपल्ट हाई हाई भयो, कसरी लिनु भएको छ?
मैले पास त गराइहाल्छ त, नभए तपाईँको कहिलेसम्म केपी ओलीले आफ्ना उपप्रमुख र आफूले नियुक्ति गरेको के अरे प्रशासकीय अधिकृत वडा अध्यक्षहरू प्रयोग गरेर बालेनलाई दुःख दिने?
वडा अध्यक्षहरू
नेपाली जनता कहाँ चुप लाएर बस्छन् त यो कुराहरू?
सबैको मुखमा बुझो लगाइदिए नि विरोधीहरूले, जसरी पछिल्लो समय ठुलो घेराबन्दीमा थिए, अब बालेन शाहले कसरी बजेट ल्याउँदो रहेछ हामी देखाइदिन्छौँ भनिरहेका थिए। यता एकातिर त अख्तियारमा उजुरी पनि हालेका छन् भ्रष्टाचार गर्यो भनेर, तर हिजो सामसुम पास गराइदिए होइन, नीति तथा कार्यक्रम नै पास गराइदिए।
ऊ आजको पढे लेखेको ऊ बालेन शाह बुझे, बालेन शाह आजको पढे लेखेको अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू सत्ता र शक्तिमा रहेका अधिकांश नेताहरू जाल झेल ठग के को लागि गर्छन् भन्दा भ्रष्टाचार गर्न, देशद्रोह गर्न, राष्ट्रघात गर्न। तर बालेन शाहले यही चतुराई के को लागि गरे? बजेट पास गरेर आफ्नो पालिकालाई उत्कृष्ट बनाउनलाई गरे नि त। त्यो नेपालका नेताहरूले पनि यही चतुर्याई भारतसँग चीनसँग कूटनीतिक पहल गरेर चतुराई गरेर वैदेशिक तपाईँको व्यापारहरूलाई नेपाललाई फाइदा हुने गरी गरिदिएको भए त हामी हाई हाई गरिहाल्थ्यौँ नि त। हामी किन यिनीहरूलाई फलाना चोर देश चोर भन्थ्यौँ त? भन्थेनौँ नि। किन हामी देशबाट लखेट्छौँ भनेर आन्दोलन गर्थ्यौँ त? गर्थेनौँ नि त। हो, बालेन शाह आजको पढे लेखेको इन्जिनियर हो क्या राज्य। जसरी चुनावमा काङ्ग्रेस एमाले लगायतका यी रैथाने पार्टीहरू जो जग एउटा खडा गरेर भए थिए यिनीहरूलाई धुलो चटाए नि, विकासको मामलामा पनि फड्को मारेर धुलो चटाएर फेरि पनि विजय बालेन शाहकै हुने हो। यो
भनेपछि पत्थर जस्तै रहेछन् होइन, काङ्ग्रेस एमाले जति प्रहार गरे पनि मूर्ति भएर निस्के, विकासका आयाम छर्न थाले। अब त्यसो भए
उसको मौनता भनेको, बालेनको मौनता भनेको बाघहरू दुई पाइला पछि सर्नु भनेको ठुलो छलाङ मार्नु हो। हेर्नुहोस्, म अहिले अन्त जान्न हो, जनतासँग प्रत्यक्ष भलाकुसारीमा सायद उनको केही प्लान त पक्कै पनि होला नि। यति ठुलो सत्ता र शक्तिमा रहेका दलहरू र बालबाला प्रधानमन्त्रीलाई चुनौती दिएर हिँडेको पात्र त्यसै त बसेको छैन होला नि त बालेन शाह, होइन र? केही न केही प्लान त बनाइरह होला नि त। वा अब 84मा अर्को पार्टी खोलेर आएर यिनीहरूलाई ध्वस्त बनाउने प्लानमा छ कि बा, होइन? बालेन शाह 3 महिनामा रवि लामिछानेको पार्टी त देशको चौथो ठुलो शक्ति बन्यो भने बालेन 3 महिनामा 6 महिनामा सुन्नुहोस् न भने बालेन शाहले तपाईँको 6 महिना वा वर्ष दिन लगाएर पार्टी खोलिदियो भने अरू अरू त पार्टीले त त्यही बेला सेरेन्डर गरे हुन्छ, चुनावै नउठे हुन्छ।
6 महिनामा, 6 महिनामा
ल,
बालेन शाह 84मा उठे पार्टी खोले भने अरू पार्टी पत्ता साफ, चुनाव चिन्है खोज्नुपर्छ।
कसैले उम्मेदवारी नदिए हुन्छ। 165 सिट छ होइन प्रत्यक्षमा, सबै सिट तपाईँको बालेन समर्थक वा उनको सहकार्य पक्कै हामीसँग होला, राजासँग होला, यो सम्पूर्ण सिट यो समर्थकले जित्छ। ल, ठोकुवा, यो मेरो च्यालेन्ज हो, मेरो दावा हो।
तर बालेन शाह अप्ठ्यारोमा पर्दै गर्दा उपमेयरले पनि त काँध हाल्ने, सपोर्ट गर्ने, सहयोग गर्ने काम गरिरहेछन् होइन।
अब आलोचना यति भएको थियो कि तपाईँको कसैले नाम पनि लिन छोडेको थियो उनको।
हिजो त दर्बीले साथ दिन् नि बालेन शाहलाई।
हो, त्यही त, त्यो साथ नदिए, त्यति पनि नदिएको भए त यिनी आउने चुनावमा वडा सदस्य पनि हार्थेन नि त, किनकि यिनको पपुलारिटी यति तल गिरेको थियो, कुरै छोडिदिनुहोस्। त्यस कारणले ओहो ओली कहिलेसम्म त उमेरले 75 पुग्न लागे। अब बिरामीको हिसाबले मैले तपाईँलाई भनि नै सकेँ, राजनीतिक रूपले पनि उनी ध्वस्त भइसक्यो। अब आउने चुनावमा जमानत बच्ने अवस्था म देख्दिनँ केपी ओलीको।
पार्टीमै अब द्वन्द्व भइसक्यो नि विद्या।
सुन्नुहोस् न, अनि केपी ओलीकै आदेश पालना गरेर यिनी भर्खर 28-30 वर्षकी उपमेयर आफ्नो बाँकी 40 वर्ष राजनीतिक जीवन ध्वस्त बनाउन कहाँ चाहन्छन् र? त्यसकारण उसले केपी ओलीलाई चुनौती दिँदै बालेनलाई साथ दिन्। सुनिता डङ्गोलले केपी ओलीलाई चुनौती दिँदै बालेनलाई साथ दिएको यो बजेट पास गराउनमा। ल
भनेपछि युवा भनेपछि युवै हुँदो रहेछ होइन।
होइन, उसले बुझिन् केपीको इसारामा तपाईँको बालेन शाहमाथि जाइ लाग्दाखेरि उनले आलोचना खपेको देख्नु भएन सामाजिक सञ्जालमा, कति गाली खाएकी छिन्,
इस्टर्नले देश बन्छ भन्नेसम्म आरोप लगाइन् बालेन शाहले।
लगाएका थिइन्। तर जनताले त यिनलाई नै बहिष्कार गर्यो नि। त्यसपछि के भयो भने उनले सोचिन् आजको बुद्धिजीवी पढे लेखेको हो नि त, मिस टिन नेवा पनि भएकी हुन् क्यार होइन, उपत्यकाको। अब उनले त बुझिन् नि त केपी ओलीको वास्तवमा राजनीतिक जीवन कति त, उनको जीवनै कति त, आउने चुनावमा तपाईँको जमानत नबच्न सक्छ उनको। ओहो, केपी ओलीलाई साथ दियो भने त भविष्य त मेरो खतरामा पर्ने भयो भनेर उनी तुरुन्त बालेनको किताबमा फर्किन्। अब सुनिता स्वयं फेरि बालेन किताबमा फर्किसकिन् क्या यो बजेटले। यिनले चाहेको भए झमेला झिक्न सक्थिन्, तर बजेट बालेनको इच्छाअनुसार पास हुनुको मतलब अब फेरि केपी ओलीको उधोगति सुरु भयो। हिजो कुलमानलाई हटाएको, दुर्गा प्रसादलाई हिरासतमा राखेको, रविलाई जेल हालेको होइन, राजावादी आन्दोलन तुहाएको, यी सबैको बदला नेपाली जनताले र यी सम्पूर्ण शक्तिहरू जो जनताको आशाको किरण छन् नि, यिनले लिन्छन्। अब हेर्दै गर्नुहोस्, यिनको दिनगिन्ती सुरु भयो।
जस्तो प्रधानमन्त्री भन्दा बालेन शाहको पल्ला भारी भयो त्यसो भए हिजोबाट।
हिजोबाट धेरै ठुलो पल्ला भारी भयो, पल्ला भारी भयो। हिजो पनि जनताको नजरमा भारी नै थियो, तर कानुनी रूपले पनि हिजोदेखि भारी भयो।
जस्तो अब ओली त
बधाई छ बालेनजी। चाणक्य नीति स्वरूप एउटा चातुर्यता गरेर यो बजेट पास गराउने मामलामा तपाईँले सरकारलाई पछार्नु भएको छ, तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
जस्तो अब विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, उहाँ अहिले सक्रिय रूपमा नेकपा एमालेमै फिर्किनुभयो, सम्भवतः उपाध्यक्ष हुनुहुन्छ। भनिसकेपछि अब एमाले पनि दुई धारमा गयो नि त, अब ओलीसँग त खुलेरै टकरावमा उत्रिसकिन्। भनिसकेपछि अब अन्तरसङ्घर्षमा परे ओली होइन, कमजोर भयो पार्टीभित्रै।
होइन, अब यी सबै एमाले वा कम्युनिस्ट मिले भने पनि नि, जुनसुकै धारमा गयो भने पनि नि, अब यो देशमा कम्युनिस्ट शासन चाहिँ कम्युनिस्टहरूको चाहिँ अब बोलबाला हालीमुहाली हुँदैन। नेपाली जनताले थाहा पाइसक्यो यो देशबाट कम्युनिस्ट नामका देशका शत्रुहरू जरोदेखि उखेलेर फाल्नुपर्छ नेपाली जनताले, जोसुकै होस्। असली कम्युनिस्ट यो देशको कोही छ भने त्यो राज संस्था नै छ जसले जनताको पक्षमा काम गर्छ। नेपालका कुनै एक कम्युनिस्ट र कम्युनिस्ट पार्टी देखाइदिनुहोस् जसले देश र जनताको पक्षमा काम गर्यो, बुझ्नुभयो नि। त्यसकारणले यिनीहरूलाई त नेपाली जनताले बढाएर छन् नि। विद्यादेवी भण्डारी जो सम्मानित पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पूर्व राष्ट्रपति हुनुहुन्छ, अब कति घृणित कार्य होला तपाईँ आफै सोच्नुहोस् न।
पूर्व राष्ट्रपति।
राष्ट्र प्रमुख भइसकेको मान्छे कुनै एउटा दलको तपाईँको अध्यक्ष बन्नको लागि यति मर्यादा गर्छ? यो बहुदल कति घृणित रहेछ, यो नेतातन्त्र तपाईँको कति घृणित रहेछ। नेपाली जनताले यी नेतातन्त्र अब बहिष्कार गर्ने कि नगर्ने, सडकमा आएर यिनीहरूमाथि प्रतिवाद गर्ने कि नगर्ने, जाई लाग्ने कि नलाग्ने? राष्ट्रपति भएको मान्छे एउटा दलको प्रमुख भएर भोलि प्रधानमन्त्री हुने दाउमा छ, योभन्दा तपाईँको हास्यास्पद निर्णय अरू के हुनसक्छ? हो, सबैतिरबाट पछारिएको एमालेलाई अब चर्चामा ल्याइराख्नलाई यो विवाद ल्याएको हो जस्तो लाग्छ मलाई।
होइन, हेडमास्टर भएको मान्छे पिएन भएर सेवा गर्छु भन्न त पाइयो होला नि त, के भएर?
अब विश्वमा त यस्तो कहीँ पनि देखिँदैन त, उदाहरण छ भने देखाइदिनुहोस्, देखाइदिनुहोस् न त। राजालाई तपाईँको सडकमा आएर चुनावमा लड्नुहोस् भन्दा खोइ त राजा सडकमा आएको छैन नि त, पार्टी खोलेको छैन नि त।
होइन, श्रीलङ्कामा पनि राष्ट्रपति फेरि प्रधानमन्त्री भएका थिए नि होइन र भने,
अनि हालत के भयो त श्रीलङ्काको
राजापक्षे भए होइन नि र, पहिला राष्ट्रपति थिए पछि प्रधानमन्त्री भयो, अहिले भाग्नु त पर्यो, ठिकै छ, जे भयो नि त भएका थिए नि।
हालत के भयो हेर्नु न, हो त्यही हालत हुन्छ यिनीहरूको, अरू उपाय केही छैन। यिनीहरूको चर्चा गरेर काम छैन राज्य।
तर प्रधानमन्त्री ओली अब मिसन 84 को टार्गेटमा छु, बाधक कोही भयो भने राम्रै हिसाब किताब गर्छु भन्न थालिसके त।
होइन, हिसाब किताब के गर्नुहुन्छ उहाँले? उहाँले के आफै आफू जमानत बचाउनलाई गरी कर्म गर्नुहोस् प्रधानमन्त्रीज्यू। निष्पक्ष चुनाव लड्नु भयो भने तपाईँको अब जमानत बच्दैन, तपाईँलाई धुलो चटाएर हराउँछ कुनै सामान्य एउटा पात्रले। अनि तपाईँले हिसाब के गर्नुहुन्छ? हिसाब त तपाईँलाई नेपाली जनताले गर्छन्, तपाईँले के हिसाब गर्नुहुन्छ?
यो संसदभित्रको यो भाँड भैलो के हो? पछिल्लो समय कसैलाई घडी चोरको आरोप लाउँछन्, कोही मानव तस्करको आरोप लाउँछन्, सांसद बीच के भइरहेछ त्यो?
यो चोर चोर मौसियार भाइ हो यिनीहरू। यो आरोप लाउने र आरोपित दुइटै मैले त्यो दुधले धोएको मान्छे देखेको छैन। त्यसकारणले जो चर्को स्वरमा बोल्छ नि त्यसरी बुझ्नुहोस्, तिनीहरू दुइटै अपराधी हुन्। म यता जान्न, म तपाईँले जो जसको नाम भन्नुभएको छ म त्यता जान्न, किनभने यिनीहरूले एक अर्कालाई बचाउनको लागि चिच्याएका हुन् त्यहाँ।
होइन, नयाँले पुरानालाई चोर भन्छन्, पुराना पनि खोजी खोजी नयाँलाई चोर भन्न थालिसके भनेपछि को चाहिँ सत्य छ यहाँ भन्ने कुरा भयो कि जनता नै कन्फ्युजमा गइसके पछिल्लो समय।
एउटा कुरो के हो, निष्पक्ष त भेडो जनताले सत्यवादीहरूलाई जिताएन नि त, यही फटाहरूलाई जिताउँछ, यही फटाहरूको पछि लाग्छ। अब विरोध गरौँ गाली खाइन्छ, समर्थन गरौँ देशद्रोही छन्, कसरी समर्थन गरौँ? कोही पनि पात्रका नेपालको सबैभन्दा चर्चित पात्रमध्ये एकले कुनै समय नेपालकै नागरिकता त्यागेका थिए, ऊ अहिले यो देशको प्रधानमन्त्री बन्छु भनेर आएका थिए, हालाकि आफ्नै कर्मले मान्नु एउटा छन्। अब म बुझेको मान्छेले जसले छिनभरमै नेपालको नागरिकता त्यागेछ उसलाई यो देशको प्रधानमन्त्रीको रूपमा हेर्न सक्छु मैले? त्यो तपाईँ होस् वा म हो, त्यस्ता मान्छे बन्नु हुँदैन है।
तर जनताले आश गरेका छन्, टोल टोलमा सिग्नेचर गरिरहेका छन्।
सुन्नुहोस् न, तपाईँ हामी आफैबाट जन्मिनुपर्छ क्या। त्यो जनताले, भेडो जनताले आश गरेर म मान्छु, यो भेडो जनताले हिजो केपी ओलीलाई पनि आश गरेको थिए, हविगति के भयो कि नेपाली जनताले?
देख्नु भएन जनताले साइन गरेको टोल टोलमा गएर वृद्ध 90-95 वर्षको आमा बुवाहरू, 10-5 वर्षको फुच्चीहरूदेखि युवाहरू युवतीहरू लागि परेको।
शेरबहादुर देउवालाई पनि आश गरेको थिए हो। अनि के त यिनीहरू भोलि त्यो पात्रबाट राष्ट्रघात भयो, देशद्रोह भयो भने यिनीहरू मृत्युपत्रमा हस्ताक्षर गरेर मर्न तयार हुन्छन् त?
आफै बन्न चाहिँ किन नभएको, अर्काको लागि किन मर्न खोजेको? मेरो लागि पनि मर्नु पर्दैन। किन कतिसम्म सुन्नु न, कतिसम्म अपराध होला। म अन्त त जाँदिनँ यी कुराहरूले। एउटा भनिगयो नि, भेडाहरू अहिले पनि म विरुद्ध खनिन्छन्, तर संसदमा सबैभन्दा बढी विरोध गर्ने, भ्रष्टाचार विरुद्ध बोल्ने त ज्ञानेन्द्र शाही हो नि, राजेन्द्र लिङ्गदेन हो नि। खोइ त उसलाई कारवाही गर्न सकेको? तपाईँको गल्ती नै भएन भने त तपाईँलाई छुनै सक्दैन नि राज्य।
तर रविमाथि प्रतिशोध भयो राजनीतिक भन्ने कुरा छ।
त्यो त प्रतिशोध हुन सक्छ, तर यिनी दुधले धोएको मान्छे चाहिँ होइनन्
अब माधव नेपाल 35 लाख धरौटीमा छुट्ने, बाहिरबाट मुद्दा लड्न पाउने, मोहनबहादुर बस्नेत हिजो 25 लाखमा छुटे, टेरा मक्स काण्डमा थिए, उनी पनि बाहिरबाट मुद्दा लड्न पाउने, अन्य सहकारी ठगीमा नाम जोडिएका सांसददेखि नेताहरू बाहिरै बस्न पाउनुपर्ने, रवि मात्रै अब त्यो रूपन्देहीको गर्मीभित्र पस्नु पर्ने त्यो जेलमा।
है। त्यो चाहिँ राजनीतिक प्रतिशोध हुनसक्छ यिनीहरूको, बुझ्नुभयो नि। तर भविष्यमा तपाईँको भगवान् मानेर फेरि दुई तिहाई दिएर हिँड्नुभयो भने अब के हो त मुकुल ढकालको प्रतिवेदन र उनले पछि दिएको अभिव्यक्ति के हो त? त्यसो भए नेपाल इन्डियामा गाभ्नुपर्छ भनेर मिटिङ बसेको होटेलको नाम दिएछ, फोटो सार्वजनिक गरेछ, त्यसमा
त्यो त स्वर्णिम वाग्लेको प्रस्ताव हो भनेर दाबी नै गरे, मिडियामा बोले छन्।
यिनी पनि छन् नि त्यहाँ, यिनी पनि त गएको हुने त्यहाँ, खोइ त कारबाही गरेको त? मैले भन्न खोजेको के भने ठुला अपराधी होलान् काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, तर यिनी पनि चोखो भइदिएनन् क्या राज्य, बुझ्नुभयो नि। कुनै पनि परिवेशमा न परिवारप्रति उत्तरदायी भएको देखेको छु, न दाजुप्रति उत्तरदायी भएको देखेको छु, न आफैले आफ्नै वैवाहिक जीवनमा कतिवटा वैवाहिक जीवन घट्यो त्यहाँ न उनले उत्तरदायी भूमिका निभाएको देखेको छु, न पूर्व पहिले काम गर्ने संस्थाप्रति, न पछि काम गर्ने संस्थाप्रति। नाम मुछिसकेपछि हिजो भगवान् भनेको जीविरालाई आज ऊ मात्रै दोषी हो, म निर्दोष हो भनेर हिँडेको छन्। एउटै मान्छेको कतिवटा रूप रङ देख्ने भने के, कतिवटा कुरामा तपाईँ माफी दिने भने।
ए धेरै जनताले चाहिँ के कन्फ्युजमा परे भने जसरी
काङ्ग्रेसले फसाएको हुनाले, सुन्नुहोस् न, एमाले फसाएको हुनाले कम्तीमा काङ्ग्रेस एमाले चाहिँ रवि लामिछानेभन्दा ठुलो अपराधी हुन्।
यहाँ
ठुलो अपराधीले सानो अपराधी हालो भनेर नेपाली जनताको सेन्टिमेन्ट हो क्या राज्य। बालेन शाहलाई खोइ जेल हाल्न सकेको त? हर्क सामाङ राईलाई खोइ जेल हाल्न सकेको यिनीहरूले? सबैभन्दा बढी दुःख त बालेन शाहले दिएको छ नि त केपी ओलीलाई, ठुला पार्टीलाई, यो व्यवस्थालाई, हो कि होइन? सङ्घीयतामा त तपाईँको भोटै हालेन बालेन शाहले, ज्ञानेन्द्र शाहीलाई जेल हाल्न सकेन, तपाईँको के न हो राजेन्द्र लिङ्गदेनलाई जेल हाल्न सकेन। उहाँले बाटो दिनुभयो नि त उहाँलाई जेल हाल्नलाई, हो कि होइन भनौँ न। हिजो सानो भए पनि उहाँसँग गल्ती भएकै हो क्या
होइन मनुष्य यो सङ्कलित हस्ताक्षर चाहिँ कसलाई बुझाउने, जनताले एउटा कन्फ्युज रूपमा सोचिरहेछन्। त्यो हस्ताक्षर धेरै भयो भने अदालत प्रभावित भएर छोड्ने पो हो कि के हो, कहाँ गएर बुझाउने हो?
होइन? 84मा ठुलो पार्टी भएर तपाईँको आफ्ना नेतालाई यही राजनीति सेटिङ गरेर छुटाउने रणनीति हो यिनीहरूको, अरू केही पनि होइन। चर्चा बटुल्ने कुराहरू हुन् होइन। अब सोनी वाग्लेलाई हेर्नुहोस्, एमसिसीको तपाईँको प्रमुख मतियार होइन, डिपी अर्याल हेर्नुहोस्, आफै म्यान पावर व्यवसायी, आफै श्रम मन्त्री हुँदाखेरि तपाईँलाई एउटा कुरो के भन्छु भने अब यो विरोधको लागि विरोध गरेकै होइन क्या। राम्रालाई जस्तै मलाई सोभिता गौतमहरू ठिक लाग्छन् यिनीहरू होइन, त्यो तोसीमा कार्कीहरू ठिक लाग्छन्, अन्य छन् त्यो हरि ढकालजीहरू, यिनीहरू क्लिन छन् मान्छे, ठिक छन् यिनीहरू होइन। तर जसको हालीमुहाली छ उनको हालत हेर्नु त। पार्टी गठनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको मुकुल ढकाल कहाँ छन् अहिले? कानुनको लागि लडाइँ लडिरहेछन्। 50वटा जिल्लामा गएर प्रतिवेदन ल्याएर बुझाए, त्यो प्रतिवेदनको त गटरमा फालिदिने काम गर्यो, अनि जनतालाई गटरमा फालेको हो नि त त्यो त। अन्त सजाय त पाउँछ त मान्छेले।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म जहाँ जे अवस्थामा सत्य बोल्ने मान्छे, सत्य गर्ने मान्छे, त्यसकारण म तालीगालीको कहिले पनि प्रवाह गर्दिनँ। सचेर आयो भने सहकार्य हुन्छ, तर जेलभित्रबाट मौखिक रूपले चाहिँ तपाईँको संहिता खारेजी भनिदिने, आफ्नो पार्टीको दस्तावेजमा संहितालाई एडिजी राख्ने यो डबल स्ट्यान्डर्ड गेम चाहिँ कसैले पनि नखेलोस् होइन। यो देशमा यो व्यवस्था रहन्जेल रविजीको अहिले जे हालत छ सम्पूर्ण देशभक्तहरूको हालत त्यही बनाउँछन् यी नेताहरूले। त्यसकारणले पहिले मल्टिपार्टी सिस्टम यो व्यवस्था फालौँ। त्यसपछि सबैले आफ्नो आफ्नो एजेन्डा लिएर गएर तपाईँको जनतामा जाउँ, जनताले जसलाई जिताउँछन् उसैले शासन गर्छ। यो व्यवस्थामा जाउँ। म प्रस्ताव गर्न चाहन्छु राजसभाका देशभक्त साथीहरूलाई, आउनुहोस्, सडक आन्दोलनको तयारी गरौँ। दसैँ तिहार पछि जनताबाट शान्तिपूर्ण आन्दोलन गरेर आन्दोलनको आधी बेडी ल्याउँ र यो जुन नेतातन्त्र छ नि, यो जुन यो गणतन्त्रलाई नेतातन्त्र भनेको यसलाई विस्थापित गरौँ, गौरवमय राष्ट्र स्थापना गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणालाई अगाडि बढाउँ। सडकबाट आन्दोलन नगरिकन सदनबाट त के हविगत हुन्छ भन्ने कुरो रविजीले आफ्नै हविगत देखिसक्नु भएको छ, राप्रपाले पनि आफ्नो हविगत देखेको छ। बालेन शाह र हर्क सामराईलाई त यिनीहरूले बाँकी राखेको छैन भनेपछि यिनीहरू रहन्जेल अरू कसैलाई उदाउन दिँदैन। त्यसैले यिनीहरूलाई फाल्नलाई व्यवस्था फाल्नुपर्छ, त्यसमा हातेमालो गरौँ, त्यसपछि बाँकी कामहरू चाहिँ हामी जनतामा गएर गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।